कोसँग होसियार भन्दाखेरि चाहिँ पहिला नम्बर कुरा शिक्षाको सम्बन्धमा होसियारी गराएको छ। शिक्षाको सम्बन्धमा कसरी होसियारी गराएको छ भन्दाखेरि भनेको यो मासुको शरीर होइन, आफ्नोपनमाथि, आफ्नो क्षमतामाथि, आफ्नो योग्यतामाथि, आफ्नो क्वालिटीमाथि, आफ्नो के भन्छ ट्यालेन्टमाथि जसले भरोसा पर्छ त्यसलाई चाहिँ बाइबलले वार्निङ दिएको छ, होसियारी गराएको छ।
फ्लेस भनेको शरीर
दासले शिक्षा दिनुहुन्छ, पहिला उत्साह, त्यहाँदेखि शिक्षा। अनि यो शिक्षामा चाहिँ के, अभिलाषाको लागि, घमण्डको लागि, स्वार्थको लागि तपाईँ र म के गर्नुपर्दो रहेछ?
पापको लागि।
यसकारण पावलले भन्न चाह्यो, म के गर्न चाहनु, ख्रीष्टको मृत्युलाई के गर्न सकौँ, गहिरो प्रकारले उहाँभित्रै पसेर उहाँको मृत्युलाई के गर्न सकौँ, चिन्न सकौँ। अनि उहाँको मृत्युको जीवन चाहिँ के भन्दा प्रभु चाहिँ आफ्नो सबै कुराहरूमा घटेर बिलिएर तल झरेर मानव यहाँसम्म गिर्नुभयो, यहाँसम्म झरिदिनु भयो। त्यो रोमी सिपाहीहरूले एक थप्पड लगायो होइन, रक्सी खाएको मुखले, पान खाएको मुखले, सुपारी खाएको मुखले थु गरेर थुकिदियो। प्रभुलाई भन्नुभएको थियो नि त, यो चाहिँ मलाई साह्रो पर्छ होला है, हुनसक्छ भने त्यस्तो त भन्नुभएको थिएन। प्रभुले भन्यो होइन होइन होइन, तपाईँको इच्छा भयो भने म यो मृत्युको बाटो भएर म जान्छु, चुपचाप जानु। यसकारण तपाईँ र मेरो जीवनमा पनि यस्ता तिखा प्रहारहरू आउँदा, तपाईँलाई अभियोग आउँदा, तपाईँ र मलाई विभिन्न प्रकारको कुराहरू तपाईँमाथि म माथि आइपर्दा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो होला? प्रभु यो प्याला चाहिँ म पिउँदिनँ। तर तुरुन्तै भन्नु पर्यो, प्रभु म यो बाटो भएर म जान्छु, तपाईँले मलाई के दिनुहोस्, अनुग्रह दिनुहोस्। जब अब यहाँ मुनि चाहिँ बौरी उठाएको कुरा छ, मरेपछि मात्रै के को आशा हुन्छ भन्नुहोस् त? के हुन्छ? मरेपछि मात्रै के को आशा हुन्छ? बौरी उठाइ। आधा मरेको मान्छे बौरी उठ्नुपर्छ? सम्पूर्ण प्रकारले मरेकोले मात्रै के पाउँछ? पुनरुत्थानको आशा गर्नु। यसकारण यो भर्समा, यो घटनामा के भएको छ? एउटा मान्छेको के भएको छ? एउटा छोराको मृत्यु भएको छ, एउटा जवान व्यक्तिको। अनि प्रभुले त्यो मृतक व्यक्तिलाई पूरा प्रकारले ऊ मरिसकेको व्यक्तिलाई मात्रै उहाँले के गरिदिनु भयो? छोएर के गर्नुभयो? बौराउनु भयो। यसकारण तपाईँ र म आधी मरेको आधी बाँचेको, रिस चाहिँ छोडिदिएँ नि मैले, घमण्ड त पुरै बोकेको, यो मरेको हुँदैन। सम्पूर्ण प्रकारको पापमा मरिसके पश्चात चाहिँ प्रभुले तपाईँ र मलाई छुनुहुन्छ अनि तपाईँ र मलाई एक दिन के गर्नुहुन्छ? महिमामा लानुहुन्छ। आइज, तैँले मबाट सिकिसस्, मेरो जीवनलाई तैँले लिइसस्, मेरो क्यारेक्टरलाई तैँले लिइसस्, यसकारण छोरा आइज, म तँलाई हात दिकिन। यस कारणले गर्दा हेर्छ नि फोटोतिर पनि प्रभुले के गरिरहेको, बादलमा के दिएर हात दिएर बोला। यसकारण तपाईँ र मलाई पनि यही प्रभुले पर्खिरहनु भएको छ। प्रभुले कैयौँचोटि तपाईँलाई मलाई आँखाभरि आँसु बोकेर हेर्नुहुन्छ, यसलाई कति त्यो बाटोमा, मृत्युको बाटोले यसले चिनोस् भनिकन म कस्तो कस्तो परिस्थिति सृजना गरिदिन्छु, तर यसले मान्दै मान्दैन। मरोस् भनिकन यसलाई काँटी तयार पारिदिन्छु, मरोस् भनेर म मार्तल तयार पारिदिन्छु। यसकारण क्रुसमा मर्नुको लागि तपाईँ एक्लैले काँटी लाउनु सक्छ? अब एउटा त ठोक्यो नि, यतापट्टि कसले ठोकिदिने, भाला कसले लगाइदिने? यस कारणले गर्दा I die daily, आफ्नो क्रुस बोकेर मर्नु सिकाउनु भयो। यस कारण क्रुसमा काँटी ठोक्नुको लागि चाहिँ कसको जरुरी पर्छ? मैले त भन्नु पऱ्यो नि, बर्नबास ज्वाइँ प्लिज हेल्प मी, मलाई यहाँ काँटी ठोकिदेऊ, यता पनि ठोकिदेऊ, काँडाको मुकुट लगाइदेऊ, किन मैले क्रुस बोकिरहेको छु, म दिनहुँ के गर्नुपर्छ, मैले मर्नुपर्छ। यस कारणले गर्दा कसैले तपाईँलाई तिखो प्रहारले भने पनि सोच्नुहोस्, ए मलाई एकपट्टिको काँडाले घोच्यो है भन्नु पऱ्यो है। परिवारले तपाईँहरूलाई प्रेमसहित जयमसी पठाउनु भएको छ। त अब हामी यस स्पेसल मिटिङको तेस्रो दिनमा प्रवेश भएका छौँ र हामी यो पारिवारिक सेवकाईको सम्बन्धमा हामी यस घडी छौँ। अनि यसले एउटा युनिभर्सल, एउटा ठुलो ख्रिस्टीय परिवारलाई सङ्केत गर्दै हामी यद्यपि आफ्नो स्थानीय ठाउँमा, आफ्नो घरमा हामी परिवारमा जुट्थ्यौँ भने आज हामी यसरी प्रभुले दिनुभएको यो अवकाश, यो समयमा हामी मसीह घरानाहरू हामी एकाअर्कामा विभिन्न ठाउँहरूका मिलिकन हामी परमेश्वरको एउटा परिवारको हौँ भनिकन यो दर्शाउँदै यो दर्शनमा रहेर हामीले यो सेवकाई गरिरहेका छौँ। त अब हाम्रो निम्ति प्रभुको सेवकहरूले दिनुभएको यो विषय जो पनि छ, जो पढ्ने अनि हामीले केही कुरा बुझ्ने परिवारको हैसियतमा प्रभुले हामीलाई सिकाउन चाहनुभएका कुराहरू यो फिलिप्पीको पत्रीबाट हामीले केही कुरा हेरिरहेका छौँ। अच्छा, मैले कति बजी सक्नुपर्छ? अच्छा, म समयमा तुर्छु, त्यसले गर्दा मलाई समय थाहा भएन, त्यसले गर्दा सोधेको। ठिकै छ, के भएको छ? ठिकै छ, त्यसैलाई हेरेर म सक्छु नि त। त्यतिकै बस्यो भने चाहिँ गयो, त्यो त्यतिकै बस्दैछ कि जाँदैछ? जाँदै रहेछ। ल, एनिवे ठिकै छ। अब हामी हाम्रो आजको पाठ रहेछ पढ्ने विषय फिलिपीको किताब 3 अध्याय। अनि म तपाईँलाई अलिकति रिक्वेस्ट गर्नु पर्यो, यसलाई यो 21 पदसम्म रहेछ, अनि हामी यसलाई 9 पदसम्म दाजुभाइहरूले एकजनाले पढिदिनुहोस्। त्यसो गर्दा जसले पढ्नुहुन्न उहाँहरूले सफासँग बुझ्नु सक्नुहुन्छ। अनि 10देखि 16 पदसम्म दिदीबहिनीहरू कसैले पढिदिनुहोस्। त्यसो गर्दा जसले पढ्न सक्नुहुन्न उहाँले सफासँग बुझ्नु सक्नुहुन्छ। अनि 17 पद चाहिँ हामी सबैले पढौँ न। लु पढिदिनुहोस् त कोही दाजुभाइहरूले,
अन्तमा मेरा भाइहरू हो, प्रभुमा आनन्द गर।
माइक्रोफोनमा पढिदिनुहोस्, अरूले पनि बुझ्छ।
अन्तमा मेरा भाइहरू हो, प्रभुमा आनन्द गर। तिमीलाई यी कुराहरू बारम्बार लेख्नमा मलाई साँच्चै कष्ट हुँदैन, तर तिमीहरूका निम्ति सुरक्षा छ। कुकुरहरूदेखि होसियार रहो, खराब काम गर्नेहरूदेखि होसियार रहो, काटकुट गर्नेहरूदेखि होसियार रहो। किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौँ। तरै पनि म त शरीरमा पनि भरोसा राख्न सक्थेँ। यदि कसैले म शरीरमा भरोसा पर्न सक्छु भनी सोच्दछ भने म झन् सक्छु। आठौँ दिनमा मेरो खतना भयो, इजरायली जातिको हुँ, बिन्यामिन कुलको हुँ, हिब्रूहरूको हिब्रू हुँ, व्यवस्थाको विषयमा भन्नु हो भने फरिसी हुँ, जोसको विषयमा भन्नु हो भने मण्डलीलाई सताउने हुँ, व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने दोषरहित थिएँ। तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ। साँच्चै मेरा प्रभु ख्रीष्ट यीशुको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। व्यवस्थाबाट हुने आफ्नै धार्मिकतामा भएकोले होइन, तर ख्रीष्ट माथिको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ, र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँको दुःखहरूको सङ्गतिलाई जान्न सकौँ।
एकछिन, मैले 9 पदसम्म भनेको थिएँ, 10 पददेखि दिदीबहिनीहरूको समय तपाईँले
र उहाँको मृत्युसँग
जोडले पढ्नुपर्छ।
एक रूपको भएर म उहाँलाई, उहाँको बौराइ उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकु र जसरी भए पनि म मरेकाहरूबाट बौराइ उठाइसम्म आइपुग्न सकु। मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। यसकारण जतिजना सिद्ध छौँ हामी यस्तै मनका हौँ। अनि यदि तिमीहरू कुनै कुरामा अर्कै मनका हुन्छौ भने परमेश्वरले यो पनि तिमीहरूलाई प्रकट गर्नुहुनेछ। तरै पनि जहाँसम्म हामी आइपुगेका छौँ त्यही नियम अनुसार हामी हिँडौँ, हामी एउटै मनका हौँ।
अब 17देखि 21सम्म सबैले आफ्नो आफ्नो हिस्सा पढ्नुहोस्। Brethren, be followers together of me and mark them which work so as ye have us for an ensample. For many work of whom I have told you often, and now tell you even weeping, that they are the enemies of the cross of Christ, whose end is destruction, whose God is their belly, and whose glory in their shame, who mind is earthly things. For our conversation is in heaven, for whence also we look for the Savior, the Lord Jesus Christ, who shall change our vile body that it may fashion like unto To his glorious body according to the working whereby he is able even to subdue all things unto himself. हामी सानो प्रार्थना गर्छौँ। हाम्रा विश्वासयोग्य आदर महिमाका परमेश्वर, हामी तपाईँलाई यस बिहानी पख हामी सबै परिवार मिलिकन तपाईँतिर आफ्नो चेहरा उठाउँछौँ। तपाईँमा सबै आशिषका मुहान, तपाईँ आशिषका स्रोत हुनुहुन्छ। तपाईँले हेरिदिनु भयो, तपाईँले बोलिदिनु भयो भने आज हाम्रो जीवन तृप्ति हुन्छ, हामी आशिषित बन्न सक्छौँ। यसकारण प्रभु, हामी यस एउटै मकसद लिएर यस घडी आएका छौँ। तपाईँको चेहरालाई, तपाईँको आवाजलाई, तपाईँको सुमधुर वाणीलाई हामी सुन्नको लागि आएका छौँ। यसर्थ यस बखत यो अयोग्यलाई तपाईँले आफ्नो व्यवहारमा ल्याउनुहोस्। मेरा सबै दुर्बलता, कमजोरता, मलिनता, मेरा सबै मानसिक विचार, भावना, कल्पनामा उठेका सबै त्रुटिहरूलाई तपाईँको बलिदानको रगतले धोई शुद्ध बनाउनुहोस्। हामी सबै सम्पूर्ण मण्डलीलाई तपाईँले तपाईँको रगतद्वारा पखाल्नुहोस्, धुनुहोस्, शुद्ध तुनाउनुहोस्, ताकि हामी तपाईँको नजिकमा, तपाईँको छेउमा बसिकन तपाईँका प्रभुजी विचारहरूलाई आज हामी बुझ्न जान्न सकौँ। अन्धकारले रचेका तमाम शक्तिलाई आफ्नो वशमा गर्नुहोस्। रोमी 16:20, पहिलो यूहन्ना 3:8लाई पुरा गर्नुहोस्। त यहाँनिर यहाँ विषय चाहिँ थुप्रै छ। थोमस अङ्कलले भन्नुहुँदै थियो, एउटै भर्समा 15 दिन, महिना दिन यसको स्टडी हुन्छ, बाइबल स्टडी। अहिले हामी यस बाइबल स्टडीतर्फ जाँदैनौँ। हामीले यहाँनिर हेर्न चाहेको विषयलाई मात्रै हेर्छौँ। जुन कुरा हेर्दा हुँदी तपाईँ र मेरो जीवनमा केही प्रभुले सुधार्ने कुराहरू, बुझाउने कुराहरू, करेक्सन गर्ने कुराहरू त्यो प्रभुले हामीलाई देखाउनुहुन्छ। त यहाँनिर पहिला चाहिँ छ warning against confidence in the flesh भन्छ। एउटा चेतावनी दिइरहेको छ जसले चाहिँ शरीरमा के गर्छ, भरोसा पर्नको लागि। एउटा जसले शरीरमा भरोसा पर्दछ, फ्लेस भनेको शरीर भनेको यो मासुको शरीर होइन, आफ्नोपनमाथि, आफ्नो क्षमतामाथि, आफ्नो योग्यतामाथि, आफ्नो क्वालिटीमाथि, आफ्नो के भन्छ ट्यालेन्टमाथि जसले भरोसा पर्छ त्यसलाई चाहिँ बाइबलले वार्निङ दिएको छ, होसियारी गराएको छ। यस कारणले गर्दा प्रभुको दास पावलले यहाँ एउटा कुरा नेरेट गरेर बताउन चाहँदैछ मण्डलीलाई। सुन्नुहोस् है, तपाईँ र मलाई के कुरा बताउन चाहँदैछ भनेदेखि होसियारी गराउनु हुँदैछ। आज हामी परिवारमा छौँ, प्रभुको ख्रिस्टीय परिवारमा हामी बेग्ला बेग्लै प्रकारका हामी प्रवृत्ति भएको, हामी विभिन्न कुराको टेन्डेन्सीमा जिरहेको हुन्छौँ। हामी अर्कै अर्कै चालचलनमा जिउने हाम्रो के हुन्छ भन्दाखेरि व्यवहार हुन्छ क्या। त्यसले गर्दा प्रभुले हामीलाई हाम्रो प्रत्येक व्यवहारलाई छोडेर हाम्रो प्रत्येक जो पनि हामी जिउने जो शैली छ यसलाई परिवर्तन गरेर ख्रिस्टको चालचलनमा मोल्ड गर्न, ख्रिस्टको रूपमा रूपान्तर हुन अनि उहाँको पुत्रको रूपमा, परमेश्वरको पुत्रको रूप अर्थात् ख्रिस्ट येशूको रूपमा ढाल्नका लागि उहाँको एउटा ध्येय छ, परमेश्वरको इच्छा यो छ। यसकारण बाइबलले भन्दछ कि हामी उहाँको पुत्रको पहिचानसम्म जब आइपुग्दैन, प्रभुको दास पावलले भन्छ मलाई प्रसुति वेदना जस्तो लाग्छ। यसकारण हामी विभिन्न बहुरङ्गी बहु प्रकारको व्यवहार भएको हामी मानिसहरू छौँ है। परिवारमा पनि 5जना छ भने बेग्ला बेग्लै हुन्छ नि, कतिलाई पिरो मनपर्ने हुन्छ, कतिलाई तितो मनपर्ने, कतिलाई गुलियो मनपर्ने, थरी थरीको हुन्छ। यसकारण तर परमेश्वरको विचार चाहिँ के रहेछ भनेदेखि हाम्रो विभिन्न विचारहरूलाई चाहिँ ख्रिस्टमा केन्द्रित बनाएको परमेश्वरको चाहना छ। यस कारणले गर्दा पहिलो कुरा हाम्रो जीवनमा रेक्टिफाई गर्नुपर्ने कुरा, एउटा मसीही जीवनमा हामी आए पश्चात चाहिँ तपाईँ र मेरो जीवन चाहिँ हामी हाम्रो स्वार्थको लागि मेरो भन्ने कुरा, म भन्ने कुरा, सेल्फ भन्ने कुरादेखि चाहिँ हामीलाई परमेश्वरको वचनले वार्निङ दिँदो रहेछ। पहिलो कुरा है, म यो सबै एक एकवटा भर्सलाई म बताउन सक्दिनँ, मेरोमा समय छैन। त्यसले गर्दा यहाँनिर बाइबलले के बताउँदैछ भन्दाखेरि याद गर्नु, तिमीहरू यस्तो प्रकारले मसीहलाई चिनेका छौ, क्राइस्टलाई चिनेका छौ, तिमीहरू यस्ता नहुनु भनिकन बाइबलले बताउँछ। कस्ता नहुनु भन्दाखेरि पुरानो नियममा ओल्ड टेस्टामेन्टमा जुन प्रकारको विधि विधानहरू, लजहरू थियो, जुन चाहिँ यहुदीहरूले गर्न पर्थ्यो, त्यो विषयलाई चाहिँ यहाँनिर प्रभुको दास पावलले होसियारी गराउँदैछ। कसो भन्दाखेरि नि यहाँनिर पढिदिनुहोस् त, दुई पद पढिदिनुहोस्। पहिला नम्बर कुरा त प्रभुको सेवकले, प्रभुको दास पावलले भन्छ आनन्द गर्नु चाहिँ नबिर्सिनु भन्छ घरिघरि। उहाँ चाहिँ कहाँ छ अहिले, कुन चाहिँ स्थानमा बसिकन उहाँले यो पत्र लेख्नु भएको हो? उहाँ आफै चाहिँ कहाँ हुनुहुन्छ? जेलमा। जेल भन्ने कुरा सबै प्रकारको सुविधा कहाँ हुन्छ? जेलमा त असुविधा होस् भनेर राखेको नि। उसलाई त टर्चर गरेर उसलाई चाहिँ ताडनादेखि उसको लाइफलाई चेन्ज गर्न चाहेको हो नि त। अब यस्तो गऱ्यो भने चाहिँ यसलाई यस्तो प्रेसर राख्यो भने चाहिँ यो चाहिँ यसले खबरदार गर्दैन होला भन्ने त्यो ध्येय राखेर बनाएको हो नि त त्यो, होइन? तर प्रभुको दासले यहाँनिर भनेछ रिजोइस। विश्वासी जीवन जस्तै परिस्थितिमा म चाहिँ भन्छु, तिमीहरूले मलाई म थुनामा छु भनेर तिमीलाई कसो कसो लाग्दै होला, मेरो लागि तिमीहरू विलाप गर्दै होला, मेरो लागि तिमीहरूले चिन्ता गर्दै होला। Don't worry, मेरो सम्बन्धमा तिमीहरूले चिन्ता गर्नु जरुरी छैन, तर म भन्छु आनन्द गर। किन आनन्द गर भन्दा यस्तो स्थानमा बस्दा पनि ख्रिस्टसँगको सम्पर्कता छ, ख्रिस्ट चाहिँ मसँग हुनुहुन्छ भनेदेखि फरक पर्दैन भन्न चाहेको। यसलाई इलेबोरेसन गर्नु हो भने, एक्सपाउन्ड गर्नु हो भनेदेखि प्रभुको उपस्थितिमा चाहिँ के को भरपुरी छ? यसकारण एउटा व्यक्ति कुनै प्रकारको परिस्थितिमा जान परे तापनि, थुनामा पर्न परे तापनि, जीवनको कठिन परिस्थितिमा जाँदा पनि यदि ख्रिस्टको उपस्थिति उसको साथमा छ भने त्यो मान्छेले चाहिँ जहिले पनि कस्तो अनुभव गरिरहेको हुँदछ? कति घटीकमीमा गइरहेको, कति दुःखमा बिमारमा गइरहेको, तर पनि भित्र मनले चाहिँ प्रभु तपाईँलाई धन्यवाद, म तपाईँमा के छु? आनन्दित छु। यसकारण प्रभुले प्रभुको दासद्वारा यो बताउन चाहनुभएको, मेरो सम्बन्धमा तिमीहरू यस्तो परिस्थितिमा जाँदा चाहिँ निराश नहुने, तिमीहरू खुसी हुनु भनिकन पहिला एक्जोल्ट, एउटा उत्साहदेखि प्रभुको दासले शिक्षा दिनुहुन्छ। पहिला उत्साह, त्यहाँदेखि शिक्षा हो। अनि यो शिक्षामा चाहिँ के भन्दैछ भन्दाखेरि दुई पद पढिदिनुहोस् त।
कुकुरहरूदेखि होसियार रहो,
कुकुरहरूदेखि होसियार रहो,
खराब काम गर्नेहरूदेखि होसियार रहो,
खराब कामहरू गर्नेदेखि होसियार बस।
काटकुट गर्नेहरूदेखि होसियार रहो।
अब के होला यो, यसलाई बतायो भने त यसले अब कति खान्छ। अब कुकुरहरूदेखि होसियार चाहिँ किन भनेको भन्दाखेरि पुरानो जमानामा, पुरानो नियममा सुन्नुहोस् है, तपाईँहरू डिस्ट्र्याक्सन, तपाईँको डिस्ट्र्याक्ट भयो भने माइन्ड तपाईँले बुझ्नुहुन्न, यता आउँदै गर्छन् बस्दै गर्छन्, हेर्नुहोस् ल, तपाईँले बुझाउने कोसिस गर्दैछु। कुकुरहरूदेखि होसियार किन भन्यो भन्दाखेरि, यो कुकुर शब्द किन लगायो भन्दाखेरि प्रभुको दास पावलले यहुदीहरूले अन्य जातिहरूलाई कुकुर समान व्यवहार गर्थे, कुकुर जस्तो उनीहरूले त्यो सम्बोधन गर्थे, त्यो उनीहरूलाई त्यो भाषा चलाउँथे, यो अन्य जातिहरू कुकुरहरू। अनि कुकुरलाई चाहिँ ती समयमा चाहिँ घरमा पालिन्थेन नि, जहाँ जहाँको जस्तो चलन पेट डग, पेट भनिकन उनीहरूले घरमा पालिने यो कुकुरहरू अहिले पालिन्छ नि, त्यस्तो पाल्दैन थियो उनीहरूले। एकदम घृणित भनिकन कुकुरलाई त्यसरी सम्बोधन गर्थे। कुकुर भनेपछि उनीहरूले एकदमै तल्लो नजरले हेर्थे कुकुर। यस कारणले गर्दा यो कुरा कसरी बुझ्न सक्छौँ भन्दाखेरि एउटा ठाउँमा एउटा स्त्रीले भन्छ नि, प्रभुलाई केही कुरा गएर भन्दाखेरि के भन्छ, म यो कुकुरहरूले पनि त टेबलबाट खसेको कुरा खान चाहनुहुन्छ, चाहना गर्छ भन्दाखेरि प्रभुले भन्नुहुन्छ यो चाहिँ के होइन अरे, के भनेको छ त्यो भर्समा? एक्ज्याक्टली मलाई अहिले त्यो भर्स याद भएन कि नानीहरूको रोटीहरू चाहिँ कुकुरहरूलाई दिन के छैन, सम्भव छैन। मतलब अन्य जातिलाई, गैर यहुदीहरूलाई चाहिँ उनीहरूले केसँग तुलना गर्थे भन्दाखेरि कुकुर, अर्थात् कुकुर भनेपछि एकदमै तल्लो नजरले उनीहरूलाई हेर्थे। यस कारणले गर्दा पावल प्रभुको दासले यही कुरा चाहिँ उल्टा लपटा हिर्काएको जस्तै कुकुरहरूदेखि होसियार भनेर चाहिँ उनीहरूको जीवनमा चाहिँ के छ अरे, अशुद्धता छ। उनीहरू चाहिँ एकदमै तल्लो निच किसिमको मान्छेहरू हुन् भनिकन प्रभुको दासले बताउन चाहेको। यी कुकुरहरू हुन्, यिनीहरूले अन्य जातिलाई कुकुर भन्छन्, तर उनीहरूको जीवन चाहिँ कस्तो छ अरे, आफै के छ, कुकुर जस्तो जीवन बिताइरहेको छ। उनीहरूको जीवनै त्यस्तो प्रकारको घृणित एउटा अशुद्ध जीवन उनीहरूले के गरिरहेको छ, जिरहेको छ। यसकारण प्रभुको दास यहाँनिर प्रभु आफैले यहाँनिर आउनुहोस् न झट्टै मत्तीको किताब 23 अध्यायमा चाहिँ यसलाई सफा गरेर बताउन मिल्छ क्या। यहाँ हेर्नुहोस् ल, प्रभुले के भन्नुभयो, शास्त्री र फरिसीहरूको सम्बन्धमा तिनीहरूले जे कुरा तिमीहरूलाई सिकाउँछन् तिनीहरूले भनेको कुरा चाहिँ मान्नु, उनीहरूकोमा व्यवस्था छ, परमेश्वरको वचन छ, तर तिनीहरू जस्तै चाहिँ नहुनु, किनभने तिनीहरूले जे भन्छन् त्यसको जस्ट अपोजिट गर्छन्। नचोर भन्नेले के गरिहाल्दो रहेछ, आफै चाहिँ चोर्दो रहेछ। व्यभिचार नगर भन्दो रहेछ, तर आफै चाहिँ के गर्दो रहेछ। यसकारण प्रभुको दासलाई सब कुरा थाहा थियो, किनभने प्रभुको दास पनि त्यही ब्याकग्राउन्डबाट निस्केर आएका हुन्, जसले सब कुछ उनीहरूको प्रत्येक त्यो सर्टकमिङहरू, उनीहरूको त्रुटिहरू, उनीहरूका भुलहरू, उनीहरूको प्रत्येक जीवनलाई उनीहरूले प्रभुको दासले जानेका थिए र चिनेका थिए। यसकारण यही वाक्य, यही संज्ञा चाहिँ कसलाई ब्याक गरिदियो, यहुदीहरूलाई। यो कुकुरहरू हो यिनीहरूको जीवनमा अशुद्धता छ, यिनीहरू भन्नु त भन्छन् तर गर्दैनन्। पढिदिनुहोस् त दयाको किन।
यसकारण तिनीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन् ती सबै कुराहरू मान र गर, तर तिनीहरूकै जस्ता कामहरू जस्तो चाहिँ
यसकारण जे जे मान्नु भन्छ मान गर। लु हेर्नु त तिनीहरूले कस्ता काम गर्दो रहेछन्।
कस्तो काम भाइ? तिनीहरूले नगर,
कामहरू जस्तो चाहिँ नगर, किनकि तिनीहरू भन्नु त भन्छन् तर गर्दैनन्।
तिनीहरू भन्नु त भन्छन्, देख्नुभयो, तिनीहरूले भन्नु त भन्छन्, कुरा चाहिँ मिठो मिठो गर्छन्, पवित्रताको गर्छन्, तर उनीहरूको जीवनमा त्यो कुरालाई चाहिँ उनीहरू आफैले चाहिँ के गर्दैन रहेछ, पालना गर्दैन रहेछ। यसकारण तिनीहरू कुकुर हुन्। अनि अर्को कुरा चाहिँ के भने भाइ, काटकुट गर्नेदेखि होसियार है। अनि काटकुट गर्ने विषयमा चाहिँ के भन्न चाहेको भन्दा नि, जब अन्य जातिहरूले प्रभुलाई विश्वास गरे, प्रभुको सुसमाचारमा विश्वास गरिकन आए, अनि उनीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि उनीहरूले उनीहरूको माइन्डलाई के गर्न थाले, एकदम डाइभर्ट गर्न थाले। उनीहरूलाई के भने पुराना समयका ती यहुदीहरूका त्यो के भन्छ, हजुर, पुरानो नियमका ती विचारहरूमा चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि नि, उनीहरूले खतना नगरी चाहिँ तिमीहरूले के पाउँदैन, मुक्ति पाउँदैन। तिमीहरूले यीशुलाई त विश्वास गरे कि, तर तिमीहरूले खतना चाहिँ गर्नै पर्छ। खतना नगरी भनेको एउटा शरीरमा चोट लाउनुपर्छ। यो शरीरमा चोट नलागिकन चाहिँ तिमीहरूको के हुन सक्दैन, मुक्ति हुन सक्दैन। यस्तो प्रकारको विभिन्न प्रकारका कुराहरू उनीहरूले के गर्थे, त्यो पुरानो नियमका कुराहरू पालना गर्न लाउँथे, मोसाको व्यवस्थालाई पालना गर्न लाउँथे। त्यसले गर्दा उनीहरूको जीवनमा यो प्रकारको काटकुट गर्ने कुराहरू, विभिन्न प्रकारको रीतिरिवाज दस्तुरीहरूलाई फलो गर्नको लागि उनीहरूले उस्काउँथे अरे। अनि अर्को कुरा चाहिँ के देखि होसियार, खराब काम गर्नेहरूदेखि होसियार। खराब कामको त अब तपाईँलाई भनिबस्दिनँ, मेरोमा समय छैन है। अब विशेष त यो भर्समा भन्न चाहेको कुरा म तपाईँलाई के बताउन चाहन्छु भन्दा नि, यहाँ प्रभुको दासले एउटा व्यक्ति जसको ब्याकग्राउन्ड यति भयङ्कर छ, अघि हामीले पढ्यौँ, हिब्रूहरूको पनि हिब्रू है, एउटा बिन्यामिन कुलको एउटा प्योर एउटा यहुदी व्यक्तिले भन्छ, याद गर्नु, म तिमीहरूलाई यो झेलको यो कठिङ्ग्रेको जाडोमा म लेख्दैछु तिमीहरूलाई, तिमीहरूले कुनै पनि कुरा यस्ता कुराहरूदेखि होसियार तिम्रो जीवनमा आउन नदिनु। अब अहिलेको जमानामा चाहिँ के भन्नु चाहनुहुन्छ भन्दाखेरि, प्रभुको आत्माले के बताउन चाहनुहुन्छ भनेदेखि, हामी एज अ क्रिस्चियन, अब हामी यहुदी होइनौँ, हामीले पुरानो नियममा पालन गर्न पर्दैन, अहिले हामी अनुग्रहमा छौँ। तर पनि हाम्रो जीवनमा क्रिस्चियनिटीको, यो क्रिस्चियनडममा, क्रिस्चियन जगतमा आज मान्छेले अर्कै प्रकारको कुराहरूलाई धारण गरेको छ। क्रिस्चियन एक्टिभिटिजद्वारा, क्रिस्चियनको गरिगराइद्वारा, सेवकाईद्वारा, बोलीचालीद्वारा आज हामी के हुन चाहन्छौँ, त्यो कुरालाई फलो गरिरहेका हुन्छौँ। अनि हामी पनि त्यो यहुदीहरू जस्तो, त्यो फरिसीहरू जस्तो हामी भइसकेका छौँ। प्रार्थना गऱ्यौँ, बाइबल पढ्यौँ, खाना खाँदा प्रार्थना गऱ्यौँ, एभ्रिथिङ पछाडि हामी लागिरहेका छौँ, हामीले सिकाइरहेका छौँ, तर भित्रको कुरा, वास्तविक कुराहरू जुन कुरा भन्छन् तर त्यो कुरा पालन नगर्ने चाहिँ तपाईँ र म के भएका छौँ, भएका छौँ। आज हाम्रो स्तर, आत्मिक स्तर, आज प्रभुको सेवकहरू जो पुराना जेनेरेसनमा थिए, आज उनीहरूको उपस्थितिमा, प्रभुको सेवकहरूको उपस्थितिमा उनीहरूको जीवन देख्दा हामीलाई के लाग्थ्यो, डर लाग्थ्यो, हो कि होइन भन्नुहोस् त? हाम्रो एउटा यस्तो माहौलमा एउटा प्रभुको भय त्यहाँनिर सृजना हुन्थ्यो। आज हामी सबैजना के भएका छौँ, बाहिरी आज पहिलेको जमानामा यस्ता भिडहरू थिएनन्, कम्ती कम्ती। अब यो हलेसीमै हेर्नुहोस् त, कति आउँथ्यो होला प्रभुको सेवकहरू सेवा गर्न, कति आउँथ्यो होला। तर उनीहरूको जीवनमा प्योरिटी थियो, उनीहरूको जीवनमा सत्यता थियो, उनीहरूको जीवनमा एउटा शुद्धताको जीवन थियो। आज तपाईँ र म भिड भएका छौँ, आज हामी भिडका भिड सेवकाईमा आज हामी आउने गरेका छौँ। बाहिरी देख्दाखेरि या तपाईँ पनि सेवा जानुभएको, हलेसीमा जानुभएको, तपाईँ पनि यस्तो सेवाको लागि तपाईँ यस्तो मरिमेट्नु भएको, तर दुःखको कुरा, तपाईँ र मेरो जीवन आज बाहिरी एक्टिभिटिज छ, तर भित्री जीवनमा आज ती फरिसीहरू जस्तो आज हाम्रो जीवन अशुद्धताले भरेको छ। घर घरभित्र आज हामी लडेका छौँ, घर घरभित्र हामीलाई पापले के गरेको छ, पक्रेको छ। यस कारणले गर्दा आज प्रभुले आज यस बिहानी पख तपाईँलाई मेरो जीवनमा यो कुरा बताउन चाहनुहुन्छ, आज हामी त्यस्ता कुराहरूदेखि होसियार हुनु। शरीरमा तिमी भरोसा नपर्नु, शरीरका कुराहरूमा तिमीहरू के नगर्नु, भर नपर्नु, किनभने म पनि यस्तो यस्तो थिएँ भनेर भने। पढिदिनुहोस् त त्यो पदलाई हामी पढ्नेछौँ।
तरै पनि म त शरीरमा पनि भरोसा राख्न सक्थेँ, तर कसैले म शरीरमा भरोसा पर्न सक्छु भनी सोच्छ भने म झन् सक्छु।
तरै पनि सक्थे, झन् सक्छु।
आठौँ दिनमा मेरो खतना भयो।
अब यहाँ हेर्नुहोस् के के भयो, के के उनीहरूको रिचुअल्स जो पनि थियो मैले गरेको। तर याद गर्नु, बाहिरी कुराले, बाहिरी धार्मिकताले, बाहिरी हाम्रो सेवकाईले आज भित्री कुरालाई थामेर राख्न सक्दैन।
बाहिरी कुरालाई जब हामीले फोकस गर्छौँ, तपाईँलाई पनि लाग्दो हो, म त कहिले सन्डे मिस गर्दिनँ, कहिले पनि सेवकाईलाई मिस गर्दिनँ, कहिले प्रार्थना गर्न छोड्दिनँ, कहिले बाइबल पढ्न छोड्दिनँ। That is very much good, यो एकदम राम्रो कुरो हो। तर वास्तविक जीवन, तपाईँ र मेरो जीवन, भित्री जीवनमा आज तपाईँ र मैले फ्लेसमाथि, शरीरका कामहरूमाथि अडेसेर म पक्का म ठिक छु भन्ने प्रकारको ध्येय राखेका छौँ भने यो चाहिँ हाम्रो लागि एउटा के दुर्भाग्यको कुरा हो। प्रभुले बाहिरी हेर्नुहुन्न, प्रभुले जहिले पनि व्यक्तिगत व्यक्तिको के हेर्नुहुन्छ अरे, प्रत्येक मानिसको हृदयलाई हेर्नुहुन्छ। यो कुरा हामी कतिमा पाउँछौँ? पहिलो सामुएलमा 15 अध्यायको 22 पद। यसकारण परमेश्वरको वचनले बताउँछ कि मानिसले जस्तो परमेश्वरले हेर्नुहुन्न। मान्छेले त के गर्छ, तपाईँले मलाई राम्रो देख्नुहुन्छ, म तपाईँलाई राम्रो देख्छु, तपाईँलाई म राम्रो बोलीले तपाईँलाई म सम्बोधन गर्छु, तपाईँले मलाई राम्रो बोलीले सम्बोधन गर्नुहुन्छ। हाम्रो एकअर्काको पारस्परिक सम्बन्ध कति राम्रो देखा पर्छ, तर वास्तवमा हामी यस्तो हुँदैनौँ। वास्तवमा तपाईँले मेरो जीवन यस्तो हुँदैन जो अहिले यहाँ देखा परेको छ। यसकारण पढिदिनुहोस् त 16 अध्यायको 7 पद।
तर परमप्रभुले सामुएललाई भन्नुभयो,
परमप्रभुले सामुएललाई भन्नुभयो,
उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु।
नहेर, अरे इन्कार गरेको छु।
किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न,
परमेश्वरले मानिसले हेरे चाहिँ हेर्नुहुन्न,
किनकि मानिसले बाहिरी रूप हेर्छ,
मानिसले बाहिरी रूप हेर्छ,
तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ।
परमेश्वरले केलाई हेर्नुहुन्छ? हृदयलाई। अब म तपाईँलाई के कुरा बताउँछु भन्दा नि, यहाँ हेर्नुहोस् त, तपाईँ र मेरो बाहिरी धार्मिकता, बाहिरी हाम्रो क्रिस्चियन जीवन चाहिँ 80-90% चाहिँ के हुन्छ? फेक हुन्छ, झुटा हुन्छ। हाम्रो बाहिरी जीवन चाहिँ, भित्री जीवन चाहिँ एकदमै सच्चाइको जीवन चाहिँ के हुन्छ? थोरै हुन्छ। यसकारण प्रभुको दास पावलले भन्छ, कुनै व्यक्तिलाई मैले देखेँ, कुनै चर्चमा विश्वासीलाई मैले देखेँ, त्यो व्यक्तिको जीवनलाई उसको बाहिरी टेस्टिमोनीलाई देखेर म चाहिँ थप्पडी चाहिँ बजाउँदिनँ भनेको छ। म चिन्दिनँ त्यो व्यक्तिलाई, बाहिरी प्रकारले उसले राम्रो सेवा गरोस् तर म चिन्दिनँ। यसकारण बाइबलले भन्छ दोस्रो कोरिन्थी 5 अध्यायको 16 पद, शरीर अनुसार चाहिँ म कसैलाई पनि के गर्दिनँ? चिन्दिनँ। यसकारण शरीरको कामहरूद्वारा, शरीरको सेवकाईहरूद्वारा हामी एकअर्कालाई चिन्दैनौँ। हो कि होइन भन्नुहोस् त? कसलाई सोध्ने त्यो? आफूले आफूलाई सोधौँ त। तपाईँले तपाईँको आफ्नो जीवन, आत्मिक जीवन देखेर तपाईँ सेटिस्फाइड हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ आफ्नो जीवनलाई देखेर? तपाईँ र म आफ्नो जीवनलाई देखेर हामी खुसी भएका छैनौँ। हाम्रो जीवन बाहिरी कुरामा आज हामी खुसी भएका छौँ भने भित्री जीवन अहिले पनि रोइरहेछ। पढिदिनुहोस् त दया किन?
यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ।
चिन्ने गर्दैनौँ,
हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको भए तापनि
शरीर अनुसार चिनेको भए तापनि देख्नुभयो, शरीर अनुसार म चिन्दिनँ।
अब उसो चिन्दैनौँ।
अब अर्को कुरा, यसलाई अर्को कुराले के बुझिन्छौँ भन्दाखेरि हामी कुनै व्यक्तिमा, चर्चमा, परिवारमा हामीले कसैलाई उसको टाइटलद्वारा चिनिनु पनि हुँदैन। उसको कुनै प्रकारको के भन्नु टाइटललाई पोस्ट पोजिसनद्वारा पनि चिनिनु हुँदैन। किनभने अहिले यो पारिवारिक परिवार हो नि, अहिले हामी को को कस्तो कस्तो के के काम गर्छौँ, हामी सबै परिवार हौँ। अनि मण्डली यस्तो हो, हामी सबै परिवारका सदस्यहरू चाहिँ एकअर्कालाई परिवारको सदस्यको रूपमा के गर्नुपर्छ? चिन्नुपर्छ। हामी ख्रिस्टको घराना हौँ, हो कि होइन भन्नुहोस् त? हामी शरीर अनुसार चिन्दैनौँ। अर्को कुरा, शरीरका कामहरूद्वारा, उसको जीवनमा गरेको सेवकाईद्वारा हामीलाई उसलाई चिन्न सक्दैन भन्छ। प्रभुको दास पावलले धेरै व्यक्तिलाई देखे होला, धेरैको जीवनमा त्यस्तो प्रकारको त्रुटि भेटे होला, अनि उसको आफ्नो जीवनमा पनि भन्छ, म पनि शरीरमा भरोसा राख्न सक्थेँ, म त कस्तो कस्तो प्रकारले म यहुदीको त्यो सबै कुराहरू पालन गरेर आएको, तर मेरो जीवनमा नि बाहिरी जीवन चाहिँ म त्यसलाई थोत्रै सम्झिन्छु। बाहिरी धार्मिकता, बाहिरी मेरो गरिगराई, बाहिरी क्रिस्चियन जीवन चाहिँ हामीले पनि के सोच्नुपर्छ, हाम्रो एक्टिभिटिजहरू चाहिँ त्यो त मैला थाङ्ना जस्तो, म यसमा भर पर्दिनँ। मेरो सच्चाइको जीवन भन्ने कुरा चाहिँ गुप्ती जीवन हो। सच्चाइको जीवन भन्ने कुरा, इमान्दारी भन्ने कुरा, चोखो भन्ने कुरा चाहिँ एकदमै अर्कै कुरा हो। यसकारण प्रभुको दासले बाहिरी धार्मिकताको कुरा पनि यहाँनिर गरेको छ। पढिदिनुहोस् त 9 पद।
व्यवस्थाबाट हुने आफ्नै धार्मिकतामा भएकोले होइन, तर ख्रीष्टमाथिको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ।
होइन, यो धार्मिकता बाहिर। यसकारण मैले आजको यसको क्रक्स, यसको भन्न चाहेको, मैले यसलाई बताउन चाहेको कुरा चाहिँ के भन्दाखेरि, तपाईँ र म जति हामी यहाँ ख्रिस्टको परिवार छौँ, हाम्रो बाहिरी सेवकाई, हाम्रो बाहिरी काम कुरो जो पनि प्रभुको निम्ति जो पनि हामीले गर्छौँ नि, यो कुराहरूमा हामी सेटिस्फाई भएर बस्नु हुँदैन। तर भित्री जीवनमा, भित्री कुरामा चाहिँ हाम्रो पवित्रता हुनुपर्छ, भित्री जीवनमा हाम्रो इमान्दारीपन हुनुपर्छ, भित्री जीवनमा चाहिँ हामी सच्चाइमा जिएको हुनुपर्छ। तब मात्र क्रिस्चियन जीवन चाहिँ खुसीले भरेको हुन्छ। त्यो व्यक्ति मात्रै खुसी हुनसक्छ। प्रभुको दासले भन्दैछ सधैँ आनन्द गर, किनभने पहिल्यै बाहिरी जीवनमा चाहिँ तपाईँ र म टिपटप छौँ, भित्री जीवनमा तपाईँ र म पाप र अधर्ममा खेलिरहेको, के कस्तो एउटा फोस्रो जीवन, एउटा खल्लो जीवन, एउटा झुटको जीवन जिएको छ भने त्यो मान्छे रमाउन सक्छ एक्लै? भन्नुहोस् त। बाहिर चर्चमा गए, जय मसीह गीत पनि गाए, 5वटा गीत, 8वटा गीत, अरे मैले त यस्तो वचन दिएँ, यस्तो वचन दिएँ, घरमा गएर आउनुहोस् त, तपाईँको जीवनमा भित्र सच्चाइ छैन, तपाईँ इमान्दारी र सच्चाइमा तपाईँ र म जिएको छैन भने त्यो मान्छे रमाउन सक्छ अब? कस्तो। यस कारण प्रभुको दासले भन्छ बाहिरी कुरामा नरमाउनु ल, भित्री कुराको जीवनमा पवित्रतालाई धारण गर्नु, पवित्रताको पछि लाग्नु, भित्री कुरामा ज्यादा फोकस गर्नु। यस कारणले गर्दा यहाँ हेर्नुहोस्, तपाईँ र म यदि स्कुल या त कलेज जाँदैछौँ भने जुन कुरा तपाईँ र मलाई साह्रो पर्छ, बुझ्नै गाह्रो पर्छ, त्यो कुरामा के लगाउँछ हामीले? के जान्छौँ सिक्नको लागि? कोचिङ जान्छौँ, ट्युसन जान्छौँ, त्यसमा ज्यादा के गरेको? फोकस गरेको। यस कारण हाम्रो जीवन भित्री कुरामा चाहिँ ज्यादा के गर्नुपर्छ? फोकस गर्नुपर्छ। पवित्रताको पछि है, सच्चाइको जीवनको पछि तपाईँ र म लाग्नुपर्छ। प्रभुको वचनले यो कुरा, तब मात्रै एउटा मान्छे भित्री जीवनमा सच्चाइ छ भने त्यो मान्छे जहाँ पनि हाँस्न सक्छ। मान्छे जुनै पनि ठाउँमा उसलाई आनन्दै आनन्द लागिरहेको हुन्छ, किनभने पवित्रतामा बस्नेहरूको जीवनमा चाहिँ प्रभुको के हुन्छ अरे? बास हो। तिमीहरूको शरीर परमेश्वरको के हो? मन्दिर हो। यसकारण यो शरीरमा हामीले जुन इमान्दारीपनमा तपाईँ र म जिउँछौँ नि क्रिस्चियन जीवन, तब मजा लाग्न थाल्छ। नभए चाहिँ क्रिस्चियन जीवन चाहिँ कस्तो लाग्छ नि, यस्तो भिडभाडमा चाहिँ खुसी लाग्छ कि जब घरको ओह्रालो ब्याग बोकेर जान्छ नि, त्यहाँदेखि त्यही बाख्राको टाट्नाहरू के के देख्छ, त्यहाँदेखि त्यही घरको वरिपरि, त्यहाँदेखि त्यही समस्या, त्यहाँदेखि त गयो। पहिला एमजी बडाले भन्थ्यो नि, कन्भोकेसनमा चाहिँ विश्वासीहरू एकदम पुरा पम्प लगाएको फुटबल जस्तो हुन्छ अरे, त्यहाँदेखि त वर्षभरि त लास्टमा त भ्याट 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 गर्ने हुन्छ अरे, उठ्दै उठ्दैन, उठ्दै उठ्दैन, फेरि कन्भोकेसनमा पम्प लगायो, फेरि आम्मामा डङ एकदम 15 फिट टङ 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 उफ्रिने हुन्छ, फेरि सेलाउँदै सेलाउँदै सेलाउँदै। यस कारण आत्मिक जीवनमा रमाउनु नसकेको कारण चाहिँ हाम्रो जीवन भित्री जीवन के भएको कारणले गर्दाखेरि हामीमा अझै पनि केही तुस छ, हाम्रोमा अझै पनि केही जीवनभित्र सच्चाइमा हामी खडा हुन सकेका छैनौँ, इमान्दारीमा खडा हुन सकेका छैनौँ, पवित्रतामा तपाईँ र म खडा हुन सकेका छैनौँ। यसकारण आज प्रभुको यो संवाद छ। अब अर्को कुरा म नेक्स्ट भनिकन बन्द गर्छु। आउनुहोस् त हाम्रो पाठ, यसमा चाहिँ 10 पद पढ्नुहोस् त, 10 पद पढिदिनुहोस् त।
र उहाँको मृत्युसँग
र उहाँको मृत्युसम्म
एक रूपको भएर म उहाँलाई
एक रूपको भए उहाँलाई
उहाँको बौराई उठाइको सामर्थ्यलाई
बौरी उठाइको सामर्थ्यलाई,
र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ।
यहाँ भन्छ नो भन्ने शब्द लाग्छ। यहाँ म के भन्छ, that I may know him, कि म उहाँलाई चिन्न सकूँ या जान्न सकूँ भन्ने लाग्छ। यो चाहिँ के लागेको भन्दाखेरि प्रभुलाई नचिनेको होइन, बाहिरी इन्टेलेक्चुअल, बाहिरी दिमागले प्रभुलाई चिन्ने कुरा गरेको होइन। यहाँ यो चिन्ने कुराको सम्बन्धमा चाहिँ बाइबलले भन्छ एउटा गहिरो रिलेसनसिपमा आएको भनेको है। प्रभु तपाईँ अनि प्रभुको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि गहिरो रिलेसन। नो भन्ने शब्द ल अफ फर्स्ट मेन्सन भन्छ। बाइबलमा कहाँ लेखेको छ नो भन्ने शब्द? कसको सम्बन्धमा लेखेको छ? एउटा पत्नी र पतिको सम्बन्धमा नो इच अदर भन्ने कुरा लेखेको छ। त्यो चाहिँ उत्पत्ति किताब 4 अध्यायको 1 पदमा लेखेको छ। पढिदिनुहोस् त। नो भनेको यस्तो प्रकारले चिन्नु, यस्तो प्रकारले, यस्तो घनिष्ठतामा चिन्नु कि उनीहरूको शरीर चाहिँ दुई होइन तर एउटै शरीर जस्तो गरेर चिन्नु भनेको है। यस कारणले गर्दा प्रभुलाई तपाईँ र मैले दिमागले चिनेका हुन्छौँ, उहाँ चङ्गाइ गर्ने भनेर चिनेका हुन्छौँ, उहाँ विभिन्न प्रकारको तपाईँलाई के के अनुभव भएको छ प्रभुलाई देख्दा त्यस्तो प्रकारले चिनेका हुन्छौँ। जाति गर्ने, सहायता गर्ने, के के भनेर तपाईँले चिन्नु भएको होला, तर त्यतिले चिनेर काफी छैन। तपाईँ र म भित्र प्रवेश भएको प्रभुको र तपाईँको सम्बन्ध चाहिँ यति साह्रो घनिष्ठ कि तपाईँ र प्रभुको शरीर चाहिँ एउटै शरीर जस्तो भएको, त्यो प्रकारको पोजिसनमा तपाईँ र मलाई गएको प्रभुको वचनले बताउनुहुन्छ। लु पढिदिनुहोस् त।
अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए, अनि ऊ गर्भवती भई र केइनलाई जन्माई।
यहाँ त्यो शब्द छैन इङ्ग्लिसमा, के भनेको छ तल? चिने। देख्नुभयो? चिने। अनि यो चिने शब्द चाहिँ के हो भन्दाखेरि एउटा गहिरो सम्पर्कतामा आउनुपर्ने, यति साह्रो घनिष्ठतामा आउनुपर्ने प्रभुसँगको रिलेसनसिपको कुरा गरेको हो। यो परमेश्वरसँगको यति साह्रो क्लोजनेसको कुरा गरेको। यसकारण प्रभुलाई चिन्नु भनेको प्रभुको दास पावलले के भन्छ याद छ? म यस्तो प्रकारले प्रभुलाई चिनौँ कि यस्तो प्रकारले चिनौँ। कस्तो के चिन्ने अरे प्रभुबाट? पढिदिनुहोस् त अब भाइ हाम्रो पाठमा।
र उहाँको मृत्युसँग,
मृत्यु। यहाँ हेर्नुहोस्, पहिला चिन्नुपर्ने प्रभुबाट, प्रभुलाई चिन्नुपर्ने कुरा चाहिँ प्रभुको मृत्युलाई चिन्नुपर्ने अरे। हेर्नुहोस् त, अब मृत्यु भन्ने कुरा कस्तो कुरा हो भन्दाखेरि नि, अब म यसको नो भन्ने कुरा अरू पनि छ, म तपाईँलाई बताउन सक्दिनँ, तपाईँले आफै यसलाई पढ्न सक्नुहुन्छ। यहाँ दोस्रो कुरा चाहिँ गर्यो मृत्युलाई चिन्नुपर्ने कुरा। अब यो मृत्यु भनेको कुरा के हो भन्दाखेरि नि, प्रभुको दास पावलले यो कुरा यसलाई व्याख्या गर्न चाहनु भएको। प्रभु चाहिँ आफ्नो अस्तित्वलाई झार्दै झार्दै आउनुभयो। प्रभु झर्दै जसरी झर्नुभयो, हेर्नुहोस् त, पहिला प्रभु को हुनुहुन्थ्यो? उहाँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। हेर्नुहोस्, प्रभु मृत्यु कसरी हुन्छ भन्दा नि, मृत्युले चाहिँ केलाई बताउँछ भन्दाखेरि नम्र हुनु, झर्नु, खस्नु, है, आफूलाई मरेतुल्य बनाइदिनु भनेको नि, आफ्नो अभिमानमा, आफ्नो घमण्डमा, आफ्नो स्वार्थमा मर्नुपर्ने कुरा। पावलले प्रभु जसरी मर्नुभयो त्यसरी मर्नु भनेको होइन नि। प्रभुको दास पावलले भन्दछ, जसरी प्रभुले आफ्नो विललाई, आफ्नो इच्छालाई, आफ्नो चाहनालाई मार्दै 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 तल झर्नुभयो, त्यसरी नै म उहाँको यो मृत्युको रहस्यलाई म पनि के गर्न चाहन्छु, जान्न चाहनुहुन्छ। यस कारणले गर्दा पहिला प्रभुको मृत्यु, प्रभुलाई मृत्युलाई चुज गर्नुपर्दा, छान्नु पर्दा, चुन्नु पर्दा प्रभु पहिला के गर्नु पर्यो? के गर्नु? जानु पर्यो कि चढ्नु भयो कि झर्नु भयो? झर्नु भयो। परमेश्वर उहाँ के भएर जन्मिनु भयो? मानिस। अब म तपाईँलाई भर्स बताइ थिइनँ। मानिसदेखि एक स्टेप झरेर के हुनुभयो? दास। दास, त्यहाँदेखि अझै एक स्टेप झरेर के हुनुभयो? अपराधी। देख्नुभयो? यसकारण प्रभुले त्यो स्टेपमा झर्दै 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 जानुभयो। प्रभुको दास पावलले पनि जब यो कुरालाई बुझे नि, उसले पनि पहिला चाहिँ म के हुँ भन्थ्यो भन्छ नि बाइबलमा क्या। आउनुहोस् त, पावलले पहिला के शब्द चलाएको छ भन्दाखेरि I am the least of the apostles भन्छ, पहिलो कोरिन्थी 15 अध्यायको 9 पद। पहिला चाहिँ के भने म चाहिँ प्रेरितहरूमध्ये एक हो भन्छ। पहिला उसकोमा घमण्ड थियो, पहिला उसकोमा त्यो विल जो पनि चाहना इच्छा भित्रको जो पनि छ नि अहम भन्ने कुरा मरेको थिएन। जति प्रभुलाई चिन्दै गए, जति प्रभुलाई जान्दै गए, प्रभुको त्यो रहस्यलाई बुझ्दै गए नि, उसले आफूलाई त त्यहाँदेखि भन्छ, पहिला चाहिँ भन्छ म त प्रेरितहरूमध्ये एक हो नि। आफ्नो इन्ट्रोडक्सन दिँदा के भन्छ, I am the apostles भन्थ्यो अरे, म त प्रेरित हो नि, प्रेरित भन्थ्यो अरे। त्यहाँदेखि पढ्नुहोस् त, पढ्नुहोस्।
किनभने म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ।
प्रेरितको टाइटल लगाए पहिला। सुन्नुहोस्, उसको टाइटल घट्दै गयो। पहिला चाहिँ के भन्यो भन्नुहोस् त, म त प्रेरित हो नि, प्रेरितहरूमध्ये सानो हो भन्दैछ, तर टाइटल चाहिँ प्रेरित लगाए। अनि दोस्रो स्टेजमा झरेपछि इफिसी 3 अध्यायको 8 पदमा भन्छ, I am the least of the saints भन्छ। हेर्नुहोस्, हाम्रो जीवन मृत्युलाई चिन्नुभन्दा पहिला डाइरेक्ट मर्न सक्दैन, डाइरेक्ट मर्नु सकिँदैन। प्रभुलाई पनि प्रभुलाई थाहा थियो म मर्नुपर्छ भन्ने विषय, तर प्रभुले के भन्नुभयो, सम्पूर्ण मानिस जातिको पापले लिएर म मर्नु हुनसक्छ भने म यो कचौरालाई के गर्दिनँ भनेपछि उहाँको इच्छालाई फटाउनु, इच्छालाई के गर्नु, च्यात्नु साह्रो परेको थियो। तर के भन्नुभयो, हुनसक्छ भने तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस् भनेको भनेन। यस कारणले गर्दा यहाँ प्रभुको दास पावलले यो कुरा चिन्यो, यो कुरा प्रभुमा जाने यस्तो गहिरो सम्पर्कतामा आउँदा। पढ्नुहोस् अब दोस्रो के पढे,
पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ
पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ।
त्योभन्दा सानो म हुँ।
पहिला केमा चढेको थियो, कुन चाहिँ सिँढीमा?
प्रेरित।
प्रेरितको सिँढीदेखि ठक्कै एक खुड्किलो झऱ्यो। केमा झऱ्यो? सन्तहरू भन्यो, सन्तहरूको सिँढीमा उभियो ऊ। अनि यसो सोचे, बे मेरो जीवनमा त सन्त जस्तो हुने त देख्दिनँ, दिनदिनै म त अन्त भएको जस्तो लाग्छ जस्तो लाग्यो होला नि त उसलाई। है मेरो जीवन त यस्तो छैन। यसकारण मृत्युलाई जान्नु भन्ने कुरा आफूलाई झार्नु, खसिदिनु, टुटिदिनु, यसलाई भन्छ। विललाई के गरिदिनु? मार्नु। यस कारणले गर्दा दोस्रो स्टेपदेखि पनि ऊ टक्कै तल झऱ्यो। तल झरेर त उसले के भन्यो, जोरले चिच्याएर पहिलो तिमोथी 1 अध्यायको 15 त म त सबै पापीहरूको के हो, पापीहरूभन्दा मुख्य हुँ। आफ्नो जीवनलाई घटाइदिए, आफ्नो सबै कुरालाई तल झारिदिए। कस्तो जग्गामा बसेको? आमामाम, फरिसीहरूको फरिसी, उसलाई कसैले पनि के गर्न नसक्ने, उसलाई च्यालेन्ज गर्न नसक्ने ज्ञानमा हो भने, दिमागले, इन्टेलेक्चुअलले हो भनेदेखि परमेश्वरको कुराहरू उसले कस्ता दामी बताइदिन सक्ने। तर ख्रिस्टलाई चिन्नु भन्ने कुरा चाहिँ उहाँको केलाई चिन्नुपर्ने रहेछ? मृत्युलाई चिन्नुपर्ने रहेछ, मर्नुपर्ने रहेछ, झर्नुपर्ने रहेछ भन्ने कुरा उसले जाने। पढिदिनुहोस्।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
जसमध्ये के हो? मुख्य म। अब घटेर कहाँ झऱ्यो अब? त्यहाँदेखि त उसले के भन्नु त, गीत बनाएछ एउटा, पहिलो कोरिन्थी 15:31 मा। कुन चाहिँ गीत बनायो भन्नुहोस् त? पहिलो कोरिन्थी 15:31 मा कुन चाहिँ गीत बनायो? पहिलो कोरिन्थी 15:31 पद एउटा गीत लेख्यो।
हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूको निम्ति मलाई जे गर्व छ त्यसको आधारमा म दृढतापूर्वक भन्दछु,
दृढतापूर्वक भन्दछु। गीत सुन्नुहोस् है।
म दिनहुँ मर्छु।
अब चाहिँ उसले के चिनेछ? अब म तल झरेँ, अब त म दिनहुँ के गर्छु? मर्छु। दिनहुँ कफिन बक्स बनाएर राखेको थिएन होला, दिनहुँ त महिनामा 30वटा कफिन बक्स राख्नुपर्ने। तर उसले के भन्न चाहेको? मैले जाने ख्रिस्टको रहस्यलाई बुझेँ, उहाँको मृत्युको रहस्यलाई बुझेँ। म चाहिँ प्रत्येक दिन के गर्नुपर्दो रहेछ? I die daily. कस्तो राम्रो कुरा है। यस कारण के को लागि मर्नु? आफ्नो चाहनाको लागि, पापको लागि, अभिलाषाको लागि, आफ्नो विभिन्न जीवनमा भएका ख्रिस्टलाई मर्न पर्ने जो पनि कार्यहरू छ, यसको लागि चाहिँ तपाईँ र म के गर्नुपर्ने अरे? मर्नुपर्ने कुरा अरे। यसकारण घमण्डको लागि, डाहको लागि, रिसको लागि, स्वार्थको लागि, यी सबै कुराहरूको लागि तपाईँ र म मर्नुपर्छ। यसकारण बाइबलले रोमी किताब 6:1 पद, अब सक्यौँ हामीले रोमीको किताब 6। यसकारण याद गरौँ, तपाईँ र म प्रभुको दास पावलले हामी घमण्डी भएर फर्केको चाहना गर्नुहुन्न। प्रभुको दासमा भइकन तपाईँ र म नम्र भएर त्यो ख्रिस्टको मृत्युको डामहरू बोक्ने, ती चोटहरू बोक्ने, नम्र भइकन गएको प्रभुले यो डाँडादेखि अब हामी के हुँदै जाने? डाँडादेखि उकालो होइन, अब के हुँदै जान्छ? अब हामी गर्दै गर्दै प्रभुलाई भन्दै जानुहुन्छ, प्रभु म पनि घट्न चाहन्छु, प्रभु म पनि मर्न चाहन्छु, म पनि यस्तै मेरो जीवनमा घमण्डदेखि खस्न सकौँ, डाहादेखि खस्न सकौँ, स्वार्थदेखि के हुन सकौँ, खस्न सकौँ, घट्दै गर्दै। अनि जब टक्कै झर्छ नि, झरेपछि चाहिँ के हुन्छ? अब यो घडीकै काँटा हेर्नुहोस् न, ठ्याक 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 गरेर 6मा आउँछ नि, 6देखि के हुन थाल्छ? फेरि चढ्नु थाल्छ। यस कारण क्रिस्चियन जीवन जब हामी झर्छौँ तब प्रभुले उठाउनुहुन्छ। पढिदिनुहोस् त भाइ, तब हामी के भनौँ?
तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ?
पापमा लागिरहौँ?
कदापि होइन।
कदापि होइन।
हामी जो पापका निम्ति मरिसकेका छौँ,
पापको निम्ति मरिसकेका छौँ। पढिदिनुहोस्।
अब उसो कसरी त्यसैमा जिउँ र?
अब तपाईँ र म पापको लागि, अभिलाषाको लागि, घमण्डको लागि, स्वार्थको लागि तपाईँ र म के गर्नुपर्दो रहेछ? यसकारण पावलले भन्न चाह्यो, म के गर्न चाहनु? ख्रिस्टको मृत्युलाई के गर्न सकौँ? गहिरो प्रकारले उहाँभित्रै पसेर उहाँको मृत्युलाई के गर्न सकौँ? चिन्न सकौँ। अनि उहाँको मृत्युको जीवन चाहिँ के भन्दा प्रभु चाहिँ आफ्नो सबै कुराहरूमा घटेर, बिलिएर, तल झरेर, मानव यहाँसम्म गिर्नुभयो, यहाँसम्म झरिदिनु भयो। त्यो रोमी सिपाहीहरूले एक थप्पड लगायो होइन, रक्सी खाएको मुखले, पान खाएको मुखले, सुपारी खाएको मुखले थु गरेर थुकिदियो। प्रभुलाई भन्नुभएको थियो नि त, यो चाहिँ मलाई साह्रो पर्छ होला है, हुनसक्छ भने त्यस्तो त भन्नुभएको थिएन। प्रभुले भन्यो, होइन होइन होइन, तपाईँको इच्छा भयो भने म यो मृत्युको बाटो भएर म जान्छु, चुपचाप जानु। यसकारण तपाईँ र मेरो जीवनमा पनि यस्ता तिखा प्रहारहरू आउँदा, तपाईँलाई अभियोग आउँदा, तपाईँ र मलाई विभिन्न प्रकारको कुराहरू तपाईँमाथि म माथि आइपर्दा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो होला? प्रभु यो प्याला चाहिँ म पिउँदिनँ। तर तुरुन्तै भन्नु पर्यो, प्रभु म यो बाटो भएर म जान्छु, तपाईँले मलाई के दिनुहोस्? अनुग्रह दिनुहोस्। जब अब यहाँ मुनि चाहिँ बौरी उठेको कुरा छ, मरेपछि मात्रै के को आशा हुन्छ भन्नुहोस् त? के हुन्छ? मरेपछि मात्रै के को आशा हुन्छ? बौरी उठाइ। आधा मरेको मान्छे बौरी उठ्नुपर्छ? सम्पूर्ण प्रकारले मरेकोले मात्रै के पाउँछ? पुनरुत्थानको आशा गर्नु। यसकारण यो भर्समा, यो घटनामा के भएको छ? एउटा मान्छेको के भएको छ?
एउटा छोराको मृत्यु भएको छ, एउटा जवान व्यक्तिको। अनि प्रभुले त्यो मृतक व्यक्तिलाई, पुरा प्रकारले ऊ मरिसकेको व्यक्तिलाई मात्रै उहाँले के गरिदिनु भयो? छोएर के गर्नुभयो? बौराउनु भयो। यसकारण तपाईँ र म आधी मरेको आधी बाँचेको, रिस चाहिँ छोडिदिएँ नि मैले, घमण्ड पुरै बोकेको, यो मरेको हुँदैन। सम्पूर्ण प्रकारको पापमा मरिसके पश्चात चाहिँ प्रभुले तपाईँ र मलाई छुनुहुन्छ अनि तपाईँ र मलाई एक दिन के गर्नुहुन्छ? महिमामा लानुहुन्छ। आइज, तैँले मबाट सिकिसस्, मेरो जीवनलाई तैँले लिइसस्, मेरो क्यारेक्टरलाई तैँले लिइसस्, यसकारण छोरा आइज, म तँलाई हात दिकिन। यस कारणले गर्दा हेर्छ नि फोटोतिर पनि प्रभुले के गरिरहेको, बादलमा केतिर हात दिएर बोला। यसकारण तपाईँ र मलाई पनि यही प्रभुले पर्खिरहनु भएको छ। प्रभुले कैयौँचोटि तपाईँलाई मलाई आँखाभरि आँसु बोकेर हेर्नुहुन्छ, यसलाई कति त्यो बाटोमा मृत्युको बाटोले यसले चिनोस् भनिकन म कस्तो कस्तो परिस्थिति सृजना गरिदिन्छु, तर यसले मान्दै मान्दैन। मरोस् भनिकन यसलाई काँटी तयार पारिदिन्छु, मरोस् भनेर म मार्तल तयार पारिदिन्छु। यसकारण क्रुसमा मर्नुको लागि तपाईँ एक्लैले काँटी लाउनु सक्छ? अब एउटा त ठोक्यो नि, यतापट्टि कसले ठोकिदिने, भाला कसले लगाइदिने? यस कारणले गर्दा I die daily, आफ्नो क्रुस बोकेर मर्नु सिकाउनु भयो। यसकारण क्रुसमा काँटी ठोक्नुको लागि चाहिँ कसको जरुरी पर्छ? मैले त भन्नु पऱ्यो नि, बर्नबास ज्वाइँ प्लिज हेल्प मी, मलाई यहाँ काँटी ठोकिदेऊ, यता पनि ठोकिदेऊ, काँडाको मुकुट लगाइदेऊ, किन मैले क्रुस बोकिरहेको छु, म दिनहुँ के गर्नुपर्छ, मैले मर्नुपर्छ। यस कारणले गर्दा कसैले तपाईँलाई तिखो प्रहारले भने पनि सोच्नुहोस्, ए मलाई एकपट्टिको काँडाले घोच्यो है भन्नु पऱ्यो है। त्यस्तो प्रकारले के के प्रहार आउँछ त्यसलाई सहेर प्रभुले जस्तै मृत्युलाई के गर्न सक्ने, जित्न सक्ने प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ। यस्तो जीवन लिएर जाउँ। प्रभुले तपाईँ र हामीलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह।